दिन प्रतिदिन सुन्दर बन्दै र दर्शकबिन अब फ्लडलाइटको जडान छिट्टै नै हुनेछ र यसरी र डी ब्लकमा यसरी कुर्सी जडान भई ब्लकमा यसरी हुँदैछ कुर्सी जडान। यसरी काम गर्ने भने यसरी सरसफाइको कार्य भइरहेको जानकारी गराउन चाह्यो भने यो ए ब्लकमा चाहिँ यसरी सरसफाइको कार्य भइरहेको छ दर्शकबिन। र दर्शकबिन यो पाइलिङको यहाँनिर 60,000 स्क्वायर फिटको
अन्तिम अन्तिम चरणमा पुर्याइसकेको छ।
भिआइपी प्याराफिटतर्फ नालालाई सरसफाइ गर्ने, नालाको व्यवस्थापन गर्ने प्यानल बक्सले अन्तिम निर्माण लिँदैछ दर्शकबिन। यो ताजा दृश्य प्यानल बक्स। यो जेनेरेटर हाउस अर्थात् पावर हाउसमा यसरी यो दर्शकबिन कुर्सीले ढकमक्क हुँदै यो टियु क्रिकेट ग्राउन्ड सूर्यमुखी फुल जस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र यसरी कुर्सीले चारैतिर कुर्सी हालिँदाको रौनकता र सुन्दरता छुट्टै देखिएको यो टियु क्रिकेट ग्राउन्डमा यहाँहरूलाई स्वागत छ। अहिले म टियु क्रिकेट ग्राउन्डमा छु भने टियु क्रिकेट ग्राउन्डको यो ताजा दृश्य तपाईँहरूमा कैद गर्ने कोसिस गरिरहेको छु दर्शकबिन। र साथसाथै यहाँ रेलिङको कार्य एकदम रेलिङको फिन्सिङ तीव्र भइसकेको र रेलिङको फिन्सिङको काम लगभग लगभग बी ब्लकसम्म पुगिसकेको जानकारी गराउन चाह्यो भने हिजोसम्ममा यहाँ ए ब्लकतिर रेलिङको केही भागमा चाहिँ चिल्याउने कार्य भइरहेको जानकारी गराउन चाह्यो भने यस्तो सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले यसरी मुहार फेर्दैछ दर्शकबिन। र यहाँहरूलाई क्रमशः अगाडि बढेर म चारैतिरको दृश्य कैद गर्ने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। दर्शकबिन यसरी माटो थुपारिएसँगै यहाँको पानीहरू बगेर टियु क्रिकेट ग्राउन्डतिर जाने र यहाँनिर ढलसम्म पुग्ने यो ताजा दृश्य देख्न सक्नुहुन्छ र ढलसम्म पुग्नेछ र सम्म यो राम्रोसित नबनाएको खण्डमा ग्राउन्डभित्र पनि पानी छिरेर ग्राउन्डलाई इफेक्ट पर्ने यहाँ जानकारी गराउन चाहेँ भने यसरी राखिएको यो चारैतिर यसरी माटो फिलिङ गरिँदैछ भने यो ढिस्को चाहिँ सम्भवतः पछि पानी परेको खण्डमा भत्किन सक्ने यहाँका अनुमानकर्ताहरूले लगाउनु भइसकेको छ भने अहिले पानी चाहिँ परेको छैन भने हिजो पनि पानी परेको थिएन, हिजो सिमसिम सिमसिम बेलुकीखेर पानी परेको थियो भने यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन गेटपट्टि अहिले म छु भने यतापट्टि हाइमास्ट पोललाई यहाँ राखिएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने हाइमास्ट पोल पनि अब छिट्टै नै ठडिने दिन आइसकेको जानकारी गराउन चाह्यो भने यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। गेटपट्टिको दृश्य हो यो। दर्शकबिन सम्पूर्ण भागको फर्माहरूलाई उकाएर यसरी राख्ने कार्य यहाँ तीव्र भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने अगाडि क्रमशः बढेर म अहिले यो नयाँ खोलिएको ट्र्याक छ, यो जुन ट्र्याक चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु दर्शकबिन। र यहाँ यसरी यो छेउबाट ट्र्याक खोलिएको छ र भविष्यमा यसरी ट्र्याक खोल्दाखेरि चाहिँ जुन रुखहरूको जरा तपाईँले देख्न सक्नुहुन्छ, यो रुखहरू लड्ने र गेम भएको बेलामा केही कथम कदाचित रुख लडेको खण्डमा मान्छेहरूलाई केही क्षति पुर्याउन सक्नेछ। यो सम्बन्धित निकायमा ध्यान जाओस् र यो सम्पूर्ण रुखहरूलाई हटाउनु पर्ने जानकारी यहाँहरूमाझ गराएँ। 1000 स्क्वायर फिटको यो यफ ब्लकतर्फ मैले देखाएँ दर्शकबिन। यफ ब्लकतर्फको सम्पूर्ण भागको तलपट्टिको भागमा जुन पाइलिङ भएको थियो त्यो पाइलिङको भागमा माटो फिलिङ गर्ने कार्य भइसकेको छ भने यसरी कुर्सीले रङ्गिन रूप लिइसकेको जानकारी गराउन चाहेँ भने टियु क्रिकेट ग्राउन्डपट्टि घाँस काटेर थुपारिएको छ। अब यहाँ छिट्टै नै एनपिएल हुनेछ भने यहाँहरूले यहाँनिर रात्रिकालीन गेमहरू पनि हेर्न सक्नुहुन्छ भने दिउँसोको गेम पनि यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। चिटिक्क देखिँदैछ यो टियु क्रिकेट ग्राउन्डको छुट्टै रूप यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यो ब्लकतर्फको दृश्य हो। र दर्शकबिन यी ब्लकतर्फको यो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ। यी ब्लकमा भने यसरी कुर्सी राखिसकेको छ र कुर्सीको सुन्दर रूप यहाँ हेर्न सक्नुहुन्छ।
दर्शकबिन, यो बेहुली जस्तै सिटिक्क सिँगारिसकेको यो टियु क्रिकेट ग्राउन्डमा निकै नै मनमोहक र सुन्दर दृश्य यहाँहरूमाझ लिने कोसिस गरिरहेको छु भने यो छेउछेउमा यहाँ छिर्ने ठाउँ हुनेछ, जुन ग्याप राखिएको छ यहाँबाट भित्र हामी छिर्नेछौँ भने यो रेलिङ राखिएको यतापट्टि एफ ब्लकमा छिर्नेछौँ भने यतापट्टि चाहिँ ई ब्लकतर्फ छिरेर हामी मजाले यो कुर्सीमा बसेर गेम हेर्ने छौँ दर्शकबिन। यो एफ ब्लकको परपट्टिको कुर्सीको सुन्दरता सँगसँगै ई ब्लकमा पनि कुर्सीको सुन्दरताले छुट्टै मनमोहक रूप लिइसकेको जानकारी गराउन चाहेँ भने तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँ छन् जुन छ यो दुईटा भाग राखिएको भनेको यो चाहिँ दर्शकहरू छिर्नलाई यो राखिएको भाग हो भने यो यतापट्टिको ई ब्लकको छिर्ने भाग हो भने यतापट्टि चाहिँ तपाईँले डी ब्लकतर्फ छिर्नुहुनेछ र यहाँनिर विभिन्न कुर्सीले यो सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने विशेष गरी बाहुल्यता भनेको चाहिँ यहाँ पहेँलो कलरको कुर्सी र सुन्तला कलरको, फिक्का रातो कलरको कुर्सी यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ भने सेतो कलरको कुर्सी निकै नै थोरै छ भने एकदम थोरै चारवटा मात्रै कुर्सी एउटा ब्लकमा निलो कलरको राखिएको जानकारी गराउन चाहेँ दर्शकबिन। दर्शकबिन, खुसीको कुरो के छ भने यो फ्लड लाइटको तार चारैतिर बिछ्याएसँगै हाइमास्ट पोल पनि सम्पूर्ण पोल आइसकेको जानकारी गराउन चाहेँ भने यसरी हाइमास्ट पोललाई राखिएको छ र हाइमास्ट पोललाई यो जडानको लागि यसरी यहाँनिर जुन नट बल्टुमा खिया लाग्छ भनेर यसरी प्लास्टिकले छोपिएको थियो भने अहिले खोलिएको दृश्य यहाँहरूलाई देख्न सक्नुहुन्छ भने यो अब छिट्टै नै यहाँनिर यो क्रेन आउने र क्रेनले मजाले यो हाइमास्ट पोललाई ठड्याएर राख्ने कार्य सुरु हुने भने ताजा जानकारी आएको छ भने पानीले गर्दाखेरि अलिकति क्रेन चाहिँ धसिन सक्ने, अलि वेटी क्रेन हुनाले गर्दाखेरि धसिन सक्ने जानकारी आएको छ भने यसरी हाइमास्ट पोल राखिएको छ र हाइमास्ट पोलको जडान पनि छिट्टै नै हुने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सी ब्लकको दृश्य हो भने सी ब्लकमा कुर्सीले एकदमै सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने कुर्सी चाहिँ विभिन्न कलरका कुर्सी छन्, तपाईँहरूलाई थाहा छँदैछ। बेसी चाहिँ पहेँलो कलरको कुर्सी छन् भने यहाँनिर सबैभन्दा बेसी पहेँलो कलरको कुर्सी साथसाथै सुन्तला कलरको कुर्सी अनि सेतो कलर कुर्सी, निलो कलर कुर्सी एउटा ब्लकमा जम्मा चारवटा राखिएको छ भने रेलिङको फिन्सिङको कामले एकदमै तीव्रता पाइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। र यो सी ब्लकतर्फको दृश्यमा यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले यहाँ भने यो जुन खाली भाग राखिएको छ यो चाहिँ ब्लकमा प्रत्येक ब्लकमा खाली भाग राखिएको छ भने यो चाहिँ दर्शक छिर्नको लागि यो बनाइएको भाग हो भने तलपट्टि देख्न सक्नुहुन्छ प्यासेजमा चाहिँ खुल्ला गरिएको छ र प्यासेजमा निस्किने बेलामा चाहिँ जताबाट पनि निस्किन मिल्ने यो जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य सी ब्लकको हो भने बी ब्लकमा चाहिँ धमाधम हिजैदेखिबाट कुर्सी जडान भइसकेको छ र हिजो बेलुका केही मात्रामा कुर्सी जडान भएको थियो भने यस्तो पहेँलो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ डी ब्लकको हो दर्शकबिन। बी ब्लकमा कुर्सी जडान भयो साथीहरू र अब बाँकी बसेको ए ब्लकमा पनि कुर्सीको जडानको कार्य छिट्टै नै हुनेछ र यो ताजा दृश्य बी ब्लकको हो र तलपट्टिको भागमा कुर्सीले सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ। र दर्शकबिन, यो सुन्दर दृश्य सम्पूर्ण भागको देख्न सक्नुहुन्छ भने यो ब्लकदेखिबाट यो बी ब्लकसम्ममा कुर्सीको जडान र रेलिङको काम पनि तीव्र भइरहेको जानकारी गराउन चाहेँ भने यहाँ बिहानैदेखिबाट कामदारहरू कुर्सी जडानको लागि आइसक्नु भएको जानकारी गराउन चाहेँ भने यसरी कुर्सी जडान भइरहेको यो ताजा दृश्य यहाँहरूमा देखाउने कोसिस गरेँ दर्शकबिन। र यहाँबाट निकै नै सुन्दर दृश्य यो देख्न सक्नुहुन्छ भने क्रमशः तपाईँहरूले यहाँ टियु क्रिकेट ग्राउन्ड आएको खण्डमा छुट्टै दृश्य देख्न सक्नुहुन्छ, अझै रोचक र सुन्दर दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ सम्पूर्ण भागको 60,000 स्क्वायर फिटको यो कुर्सी जडानको कार्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने अहिले चाहिँ कुर्सी जडानको कार्य बी ब्लकसम्म आइसकेको जानकारी गराउन चाह्यो भने अबको 2-3 दिनभित्रमा रेलिङ र कुर्सीको काम लगभग लगभग अन्तिम हुने र सकिने जानकारी यहाँहरूमा जोडे दर्शकबिन। र दर्शकबिन, यसरी बी ब्लकमा बिहानैदेखिबाट धमाधम कुर्सी जडानको कार्य तीव्र भइरहेको जानकारी गराउन चाह्यो भने तलपट्टिको भागमा चाहिँ रेलिङ चिल्ल्याउने कार्य भइरहेको छ।
र यो तलपट्टिको जुन ढलको भागमा चाहिँ सरसफाइको कार्यले पूर्णता पाइरहेको जानकारी गराउन चाहेँ भने अब निकै नै छिटै यहाँ ए ब्लकमा पनि कुर्सी जडानको कार्य सुरु हुने जानकारी आएको छ दर्शकबिन। भने यो सुन्दर रूप देख्न सक्नुहुन्छ। सम्पूर्ण भागमा कुर्सीले सुन्दरता र सुन्दरता थपिँदै गइरहेको जानकारी गराउन चाहेँ। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको भागमा यसरी सरसफाइको कार्य भइरहेको छ भने तलपट्टि कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने योपट्टि यो भागमा चाहिँ रेलिङ चिल्याउने कार्य भइरहेको जानकारी गराउन चाहेँ भने सरसफाइका साथसाथै रेलिङ चिल्याउने कार्य भइरहेको छ भने तलपट्टिको भागमा पहेँलो कलर कुर्सीले निकै नै चिटिक्क र सुन्दर रूप लिइसकेको जानकारी यहाँहरूमाझ जोडे दर्शकबिन। र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ माथिल्लोपट्टिको भागमा सरसफाइको कार्य भइरहेको जानकारी गराउन चाहेँ भने यसरी 60,000 स्क्वायर फिटको ब्लक एतर्फ को भागमा सरसफाइको कार्य भइरहेको भने यतापट्टि यो पाइलिङको यो बिम ढलान 60,000 स्क्वायर फिटको बिम ढलानको लागि यसरी फर्मा ठोकिसकेको जानकारी गराउन चाह्यो भने सम्भवतः आज भोलिमा यो बिम ढलानको कार्य पनि यहाँ हुने जानकारी गराउन चाहे दर्शकबिन। र कुर्सीले चारैतिरको भागमा देखाउने कोसिस गर्नेछु। कुर्सीले सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डमा सूर्यमुखी फुलको आकारको कुर्सीहरू चारैतिर जडान भइसकेको छ भने सूर्यमुखीको फुल जस्तो सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यसरी ढल छेउमा यसरी सरसफाइको काम भइरहेको छ। यो ढल निकाल्नको लागि यहाँ सरसफाइको काम तीव्र भइरहेको जानकारी गराउन चाहेँ भने अब छिट्टै यो सम्पूर्ण भागमा सरसफाइ भएसँगै यहाँको काम पनि अब लगभग लगभग सकिने जानकारी गराउन चाहेँ भने यसरी बिहानैदेखिबाट यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ भने यो इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फ चाहिँ कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको छ भने पहेँलो कलरको बाहुल्यता यहाँ ज्यादा देख्न सक्नुहुन्छ तपाईँहरूले भने सुन्तला कलरको र फिक्का कफी कलरको टाइपको यहाँ तलपट्टिको भागमा कुर्सी हालिएको छ भने निलो कलरको कुर्सी जम्मा एउटा ब्लकमा चारवटा राखिएको छ र यस्तो सुन्दर रूप तपाईँले देख्न सक्नुहुन्छ। इस्ट जोनतर्फको दृश्य हो भने यतापट्टि रेलिङलाई चिल्लो पार्ने कार्य यहाँ भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यसरी काम भइरहेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो कार्य हो भने तलपट्टिको भागमा चाहिँ प्लस्टरको लागि यसरी यहाँनिर बालुवा र सिमेन्टी घोल्ने कार्य पनि भइरहेको जानकारी यहाँहरूलाई देखाउन चाहे दर्शकबिन। यो सुन्दर रूप लिइसकेको यो इस्ट जोनले अबको केही दिनभित्रमा यहाँको काम सम्पूर्ण सकिने जानकारी आएको दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डमा पनि घाँस काट्ने कार्य पनि तीव्र रूपमा भइरहेको छ र एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट यहाँ तयारी गरिँदैछ दर्शकबिन। र पिचको भागमा घाँस काटिएको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने 60,000 स्क्वायर फिटमा कुर्सीले निकै नै सुन्दर रूप लिएको पनि दृश्य तपाईँहरूलाई देखाउन चाहेँ दर्शकबिन। र दर्शकबिन, यो भिआइपी प्याराफिटतर्फ यसरी धमाधम मसलालाई चाहिँ नि बाल्टिनमा हालेर माथिपट्टि यो प्लास्टरको काम भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यसरी माथिपट्टि दुईजना दाजुहरूले निकै नै मेहनतका साथ यहाँ काम गरिरहनु भएको छ भने यो चाहिँ यतापट्टि सम्पूर्ण भागमा चाहिँ ड्रेसिङ रुम बन्ने भन्ने कुरो आएको छ भने यो भर्याङ चाहिँ यसमा चारवटा छ यो छिर्ने भर्याङ भने अगाडिपट्टि तिनवटा भर्याङ रहेको जानकारी गराउन चाहेँ भने यो भर्याङको के अरे प्लास्टरको काम चाहिँ भएको छैन दर्शकबिन। र यसरी यहाँ रेलिङ हाल्ने कार्य सुन्दर देखिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यस्तो दृश्य छ यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको ताजा दृश्य। र यो इस्ट जोनतर्फ भिआइपी प्याराफिटतर्फको यो दृश्य यसरी कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको जानकारी गराउन चाह्यो भने यस्तो आकार दिन प्रतिदिन बदलिँदै गइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ भने यो ताजा दृश्य भिआइपी प्याराफिटको हो भने भिआइपी प्याराफिटमा यसरी सुन्दर रूप लिइसकेको र सूर्यमुखीको फुलको आकार देख्न सक्नुहुन्छ तपाईँले। चारैतिरको भागमा टाढाबाट देख्दाखेरि चाहिँ सुन्दर रूप देख्न सक्नुहुन्छ भने तपाईँहरू देश विदेशमा रहेर यसरी हेर्दा भन्दा यहीँ नजिकैबाट हेर्दा चाहिँ एकदमै मनमोहक र सुन्दर दृश्य देख्न सक्नुहुन्छ भने अब छिट्टै नै हामी यहाँनिर प्याराफिटमा मजाले बसेर यहाँको दृश्य हामी हेर्न सक्छौँ भने सुन्दर रूप यहाँ लिइसकेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको दृश्य हो दर्शकबिन। भिआइपी प्याराफिटले लियो सुन्दर रूप। यो ताजा दृश्य भिआइपी प्याराफिटतर्फको दृश्य हो। निकै नै सुन्दर र निकै नै मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ पहेँलो कलरको कुर्सी ज्यादा र यो कफी कलरको कुर्सी अलिक कम मात्रामा छ भने सेतो कलर कुर्सी निकै नै कम मात्रामा छ भने निलो कलरको कुर्सी जम्मा चारवटा एउटा ब्लकमा राखिएको जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी नालाको निकास गरिँदैछ दर्शकबिन। यसरी नालालाई सरसफाइ गरेर यहाँबाट यो जुन बाहिर भागबाट पानी बगेको भागमा चाहिँ नालाबाट पानी निकालेर बाहिर निकालिने जानकारी गराउन चाह्यो भने यसरी काम भइरहेको छ भने यो भागमा चाहिँ हाइमास पोल राखिसकेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लकतर्फको यहाँनिर सरसफाइको कार्य भइरहेको छ भने बी ब्लकमा भने कुर्सीको जडान सुरु भइसकेको छ भने यो ताजा दृश्य बी ब्लकको भने सी ब्लकमा पनि कुर्सीको जडानले कार्य पूर्णता पाइसकेको छ र कुर्सी जडानको कार्य र रेलिङको काम पनि कम्प्लिट भइसकेको छ भने डी ब्लकमा पनि रेलिङको काम साथसाथै कुर्सीको काम पनि लगभग लगभग सकिसकेको छ भने ई ब्लकमा पनि कुर्सी साथसाथै रेलिङ सरसफाइ सम्पूर्ण कामहरू सकिसकेको छ भने एफ ब्लकमा पनि कुर्सी रेलिङ र सरसफाइ सम्पूर्ण कामहरू सकिसकेको छ भने अब बाँकी बसेको कुर्सी जडान गर्न बाँकी बसेको ठाउँ भनेको बी ब्लकको भागमा र ए ब्लकको भागमा हो दर्शकबिन। प्यानल बक्सले अन्तिम निर्माण लिँदैछ साथीहरू र प्यानल बक्सको काम लगभग लगभग 12वटा यहाँ प्यानल बक्स बनिसकेको छ भने अरू बन्ने क्रममा छ दर्शकबिन। र यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो प्यानल बक्स हो, जुन प्यानल बक्स चाहिँ फ्लड लाइटको छेउछेउमा लाग्नेछ। एउटा फ्लड लाइटमा चारवटा प्यानल बक्स लाग्ने जानकारी यहाँहरूलाई गराउन चाह्यो भने 12वटा बनिसकेको छ भने अब 12वटा बन्न बाँकी छ र यसको काम पनि तीव्र भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो जेनेरेटर हाउसमा यसरी पानी पटाइँदैछ भने यो पानी पटाए सँगसँगै यहाँ फर्मा उक्कने कार्य पनि तीव्र भइरहेको जानकारी गराउन चाह्यो भने यसरी बन्दैछ यो जेनेरेटर हाउस अर्थात् पावर हाउस। सम्पूर्ण टियु क्रिकेट ग्राउन्डमा यहीँबाट लाइन लैजाने छ दर्शकबिन र यसरी नै यहाँ काम भइरहेको छ र आजको लागि यति नै। अब भोलि म पुनः उपस्थिति हुनेछु, त्यसको लागि यहाँहरूलाई आजको दिन शुभ रहोस्। हवस्, धन्यवाद। जय नेपाल, जय खेल, जय क्रिकेट। र दर्शकबिन, यसरी यो अन्तिम हाइमास पोललाई भित्र लैजाने कार्य यहाँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी क्रेनको सहायताले उचालेर यहाँनिर यो हाइमास पोललाई, यो अन्तिम हाइमास पोल हो, 6वटा हाइमास पोल आएछ, यो हाइमास पोललाई चाहिँ भित्र लैजाने कार्य भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन।